सती प्रथा सम्बन्धी धेरै कथाहरू सुन्न पाइन्छ, तर मैले सानो बेला केटाकेटी हुँदा करिब 30-35 वर्ष अगाडि मेरो आफ्नो हजुरआमाबाट सुनेको कथा, सती प्रथा सम्बन्धीको कथा यहाँहरूलाई सुनाउन जान्छु है त। ल सुन्नुहोस् है हजुरहरू। यो कथा चाहिँ मेरो हजुरआमाले उहाँको पनि हजुरआमाबाट सुन्नुभएको रे, त्यसैले समय चाहिँ करिब करिब 100 वर्ष अगाडिको हुनुपर्दछ। नेपालको कुनै एउटा गाउँमा एउटा सुखी परिवार, छोराछोरी, बाउआमा बस्ने गर्दथ्यो। एक दिन अचानक बुढीलाई रोग लागेर बुढीको मृत्यु हुन्छ। घरमा रुवाबासी हुन्छ, शोक पर्छ, घरको बिचल्ली हुन्छ, छोराछोरीको बिचल्ली हुन्छ। छोराछोरी सानो भएको कारणले गर्दा बुढालाई घर धान्न धेरै गाह्रो पर्छ। त्यसैले बुढाले अर्को कान्छी बुढी बिहा गरेर लिएर आउँछ। दुःख सुखले परिवार चलेकै थियो, तर एक दिन अचानक बुढाको पनि मृत्यु हुन्छ। त्यति बेलाको समयमा चाहिँ बुढाको मृत्यु भयो भने बुढी पनि बुढासँगै सती जानु पर्थ्यो। घरमा रुवाबासी चल्यो, आफ्नो आफन्तहरू सबै जम्मा भए। बुढा सँगसँगै बुढाको कान्छी बुढीलाई पनि घाटमा लानको लागि मलामीहरूले तयारी पारे। बिचरा बुढी मलामीको साथमा बुढासँग सती जानको लागि लुरुलुरु हिँडे र जाँदा जाँदा बाटोमा रात पर्यो। घाट टाढो थियो, त्यसैले बास बस्नुपर्ने अवस्था आयो। लासलाई कसैले छुन नसकोस् भनेर रुखको अलि मासतिर बाँधेर राखिदिए र मलामीहरू पनि थाकेको हुनाले लराकलुरुक सुतिहाले। तर बुढीलाई भने निद्रा लागेन। निद्रा लागोस् पनि कसरी, भोलि त जिउँदै बुढासँग सती जानुपर्छ। बुढी हजारौँ कुरा मनमा खेलाउँदै यसो ढल्केकी मात्र थिइन्। आधा रातमा रुखबाट कोही ओर्लेको जस्तो लाग्यो। यसो टाउको उठाएर हेरेको त आफ्नो मरेको बुढा पो रुखबाट बिस्तारै बिस्तारै ओर्लँदै रहेछ। बुढी एकछिन त आत्तिन्, डराइन्, तर आफूलाई सम्हालिन्। त्यो मरेको बुढा कतै पनि दायाँ बायाँ नहेरिकन सिधा हिँड्न थाल्यो। यो बुढोले के गर्दो रहेछ र कहाँ जाँदो रहेछ भनेर बुढीले पनि आफूलाई सम्हालेर डर नमानी पछि पछि लाग्न थालिन्। त्यो मरेको बुढा सुरु सुरु पछाडि नहेरिकन हिँडिरहेको छ। बुढी पनि त्यो बुढाको पछि पछि हिँडिरहेको छे। दुवैजना उनीहरू आफ्नै सुरमा हिँडिरहेको थियो। कहिले खोला नाला तर्नु पर्थ्यो त कहिले तोरी बारी बारी। केही पर जङ्गल नजिकै एउटा सुन्दर घर आएपछि बुढा टक्क अडियो र बोलाउन थाल्यो, ए बुढी, ए बुढी, तिमी कहाँ छौ? बाहिर निस्क त झट्टै। यो सबै दृश्य बुढाको कान्छी बुढीले लुकेर हेरिरहेको थिइन्। बुढोको आवाज सुनेर करिब करिब आधी उमेरकी एउटी आइमाई फुत्त बाहिर निस्किन्। ओहो स्वामी, हजुर कति वर्षपछि आउनुभयो, म एकदम खुसी भएँ भन्दै रुँदै बुढोलाई आएर ढोगिदिइन् र बुढोको खुट्टो ढोगेर हजुर भित्र जाउँ न, घरभित्रै जाउँ भन्न थालिन्। मेरो पछि पछि लागेर एउटा भतुवाई पनि आएको छ मसँगै, त्यसलाई पनि भित्रै बोलाउ न। त्यो कुरा सुनेर बुढाको कान्छी बुढी त्यहाँबाट फरक्क फर्किन् र त्यो मरेको बुढा आउनुभन्दा अगाडि नै आफू सुतेको ठाउँमा सुते झैँ गरेर बसिन्। एकछिनपछि त्यो मरेको बुढो पनि फर्केर आयो र जस्ताको तस्तै गएर रुखमा बस्यो। बिहान सबेरै सबै मलामीहरू उठे र बजैलाई पनि उठाउन थाले। ए बजै, ए बजै, छिटो उठ्नुहोस् त, घाट जान ढिलो हुन्छ, लु छिटो उठ्नु पर्यो, लु नानी छिटो गर्नुहोस् त। बजै बल्ल बल्ल उठे झैँ गरेर भन्न थालिन्, म त यो बुढोसँग सती नै जान्न, ल जे गर्छ गर। तपाईँ किन बाजेसँग सती नजाने, के कारणले नजाने, ल भन्नुहोस्, लु छिटो भन्नुहोस् त, कारण भन्नुहोस्, के कारणले नजाने भनिहाल्नुहोस्। केही कारण छैन भने खुरुक्क हिँड्नुहोस् सती जानलाई बाजेसँग। राति के कस्तो घटनाहरू घट्यो भनेर एक एक गरेर सबै सुनाइदिइन्। मेरो कुरामा तिमीहरूलाई पत्यार लागेन भने तिमीहरूले बाजेको पाइतालामा हेर त। उनीहरूले बाजेको पैताला हेरे। पैतालामा त शीत र तोरीका फूलहरू टाँसिएका थिए, मानौ कि बाजे भर्खर तोरीबारीबाट हिँडेर आएर सुतेको हो। यो सबै दृश्यले बजैको कुरा सत्य साबित भयो र बजैलाई सती जानको लागि कर गरेन।